Hello everyone, ल welcome back to my channel. म चाहिँ आज अन्डमान निकोबारको फर्स्ट टाइम म बाहिर आएको होइन, बाहिरको इलाकामा। यो चाहिँ तपाईँको सेलुलर जेल, यहाँको जो अन्डमानको जेल भनेर एकदम फेमस छ, यहाँको सेलुलर जेल भन्दो रहेछ, जो चाहिँ काला पानीको जेल भनेर भन्थ्यो। यो चाहिँ ब्याक साइडको इलाका हो। म फ्रन्ट अहिले म टाइम पाएँ भने देखाइदिन्छु। आज चाहिँ म एउटा स्पेसल कामको लागि आएको, जो चाहिँ जीवनदान ब्लड डोनेटको लागि आएको। हाम्रो एकजना दिदीलाई ब्लडको जरुरत पऱ्यो अरे, त्यही भएर मैले चाहिँ आज ब्लड डोनेट गरौँ भनेर आएको। यो चाहिँ वाजपेयीले उद्घाटन गरेको सरकारी हस्पिटल रहेछ होइन। यो चाहिँ अन्डमानको इलाका हो। लगभग यहाँबाट उतातिर चाहिँ सी समुद्रहरू छ। कस्तो हुन्छ म चाहिँ देखाउँछु है। ल साथी हेर्दै गर्नु है त, अन्डमानको भ्यू म देखाउने कोसिस गर्छु है।
लिएर जानु पऱ्यो, सिक्युरिटी लिएर आऊ भनेर कहाँ यस्तो
ल हामी चाहिँ साथी अब चाहिँ ब्लड दिनु पऱ्यो। ब्लड डोनेट मेरो चाहिँ फर्स्ट टाइम हो। कस्तो हुन्छ म चाहिँ न्यू एक्सपिरियन्स है त।
एक्सपिरियन्सको लागि
यो चाहिँ सरदार वल्लभ पटेलबाट उ गरेको रहेछ क्या होइन,
गोविन्द बल्लभ पन्त हस्पिटल।
ल अटल बिहारी वाजपेयीले चाहिँ उद्घाटन गरेको।
म जन्मेको भन्दा 4-5 महिना अगाडि
ल हामी चाहिँ ब्लड ब्याङ्कमा आइयो होइन, चाहिँ ब्लड डोनेट हुनेछ, ब्लड डोनेट इस्यु रिसेप्सन। ल साथी हो, मैले चाहिँ ब्लड दिएँ है, थुप्रै निकाल्दो रहेछ मोराहरूले। ल ब्लड दिएर भ्याइयो। जानु। आज फर्स्ट टाइम ब्लड दियो। ल साथी यो चाहिँ हो सेन्ट्रल सेलुलर जेल है त। यहाँ चाहिँ एक्चुअल जो पनि अहिले चाहिँ यसको प्रयोगमा त छैन, तर यो चाहिँ एकदम यो हो सेलुलर जेल। यहाँ पारि छ रोज आइल्यान्ड है त। म चाहिँ भित्र आएँ होइन। यसको चाहिँ एक्चुअल यो जेल चाहिँ पहिला सुरुमा चाहिँ कस्तो थियो भनेर भन्दा life is panel settle होइन। यसको चाहिँ खाका चाहिँ यस्तो खालको थियो होइन। कतिवटा द्वार थियो यसमा, यस्तो खालको खाका थियो। यसमा चाहिँ दुईवटा सन्त्रीले पुरै जेलरलाई चाहिँ के गरिसक्थ्यो, वाच गरिसक्थ्यो होइन। अङ्ग्रेजले कस्तो खालको दिमाग लगायो होला हेर्नु। यो चाहिँ सेन्टर पोइन्ट भयो होइन। सेन्टर पोइन्टमा बसेर अगर दुईजना मान्छे दुवैतिर फर्कियो भने चारैतिरको मान्छे जो कतिवटा छ, एउटा दुईवटा तिन चार पाँच छवटा चाहिँ
कैसा लगा मेरा मजाक?
प्यानल रहेछ। छवटै प्यानलमा जो पनि हरकत गरेछ त्यसलाई देखिसक्थ्यो। जो यो छोटो छोटो देख्नु भएको छ, यो फेरि तपाईँको उतापट्टि साइडमा सीहरू पऱ्यो, समुद्र है त। यो चाहिँ तपाईँको अगाडिको इलाका। यो चाहिँ तपाईँको के हो, यो डेमोग्राफी हो बाहिरको चाहिँ भिजुअल। एक्चुअली अहिले चाहिँ यो छवटै छैन, सिर्फ दुईवटा या तिनवटा छ भन्ने आउँछ। बाँकी चाहिँ यहाँको यो चाहिँ सुनामीको टाइममा यो चाहिँ खतम भएको थियो। यो चाहिँ पुरै political prisoner of the Cellular Jail, यहाँको जो कैदीहरूको उसहरू छ, के भन्छ अरे पहिलाको कहानीहरू, the story of prisoner life, Thakur Singh Ram Singh, यस्तो खालको। आज अरू कामको साथसाथमा ब्लड डोनेटको साथसाथमा पनि सेलुलर जेल घुम्नुको मौका पाइयो होइन। ल अन्डमानको यो पनि एउटा के हो, राजनाथ सिंह आएको रहेछ यहाँ फेरि।
रामनाथ कोविन्द राष्ट्रपति। एउटा हिस्टोरिकल चिज हो यो भनेको। अन्डमानमा एउटा मान्छेहरूको के हुन्छ, ड्रिम हुन्छ यहाँको सेलुलर जेल हेर्नको लागि है। त्यो ठाउँ हो यो। अहिले चाहिँ यसलाई कुछ मोडिफिकेसन गरेर यसरी बनाएको छ। अङ्ग्रेजको पालाको सबै चिजहरू छ यसमा। ल यो चाहिँ प्रिजनरहरूले चाहिँ युज गर्ने र राजनीतिक बन्दीयों के कपडे और गले में पहनने वाला रिङ, यस्तो खालको कपडाहरू लाउँथ्यो होला त्यो जमानामा मान्छेहरूले, जसले चाहिँ बाँधेर राख्थ्यो।
लुगाहरू पनि रहेछ।
जेल अधिकारी हो भनेको जो चाहिँ यहाँ जेलको काम गर्छ त्यो मान्छेहरूको। 1982 और 45 के दौरान जापानी सैनिकद्वारा प्रयोग में लाए हुए हेलमेट छ, यो पनि रहेछ। यो के हो यहाँको? जेल में प्रयोग में ल्याए गए ताले और चाबियाँ, यस्तो खालको चाबीहरू लगाउँथ्यो त्यो जमानामा। तर फोटोमा सानो देखिएछ, तर भिडियोमा तर यो एकदम ठुलो छ। ल साथीहरू, सेन्ट्रल जेलको माथिको सिन, ओ तेरी माया वा। ल हेर्नु, यो पारीको रोज आइल्यान्ड हो, रोज आइल्यान्ड। ओपा, ल हेर्नु यहाँको नजरा, जसम असम छैन त साथी हो, त्यो खतरनाक नजरा।
म त्यहाँ त गएको नि पत्ता।
हजुर, ओ my God, oh my God.
त्यो त नेभी के हो?
ल हेर्नु साथी हो, यस्तो दामी नजारा हेर्न आउनुहोस् न तपाईँ पनि। Welcome छ है, welcome छ तपाईँहरूलाई। ओचोमाई ओचोमाई। ल साथी हो, यस्तो बवाल ठाउँ। ल साथी हो, यो चाहिँ यस्तो बवाल ठाउँ होइन। यो चाहिँ सेन्ट्रल जेलको हामी टपमा छौँ अहिले होइन। यहाँबाट चाहिँ तपाईँको पुरै वेभहरू मात्रै छ होइन। सरी, यो चाहिँ पुरै जस्तो तपाईँको छवटा मैले अघि देखाएको थिएँ नि, छवटा थियो यस्तो, भनेपछि अहिले चाहिँ सिर्फ दुईवटा तिनवटा मात्रै बचेको रहेछ। अनि यो भाग यो चाहिँ छवटा थियो। पछि चाहिँ यो तपाईँको जब यहाँको सुनामी आयो, सुनामीले आएर पुरै खत्तम गराएको रहेछ। यो चाहिँ सेन्ट्रल जेलको इलाका है त। अहिले चाहिँ यो इलाकातिर पनि थियो होला होइन, अहिले चाहिँ यसलाई पुरै चाहिँ क्लोज हानिदिएको रहेछ। अहिले भर्खरै आएको तपाईँले देख्नुभयो होला कि नेभीको जहाज है, नेभीको जहाज घुमिरहेछ यतातिर। भर्खरै कहाँ गयो त्यो त, धेरै टाढा गएछ, कति फास्ट हिँडेछ त्यो। उफ, आउँदै रहेछ। यहाँ छ तपाईँको नेभीको जहाज, नेभीको जहाज हो यो। ल साथी हो, एकदम आनन्द आयो यो ठाउँमा बसेर होइन। यस्तो दामी सिन रहेछ, यति मजा आइगयो। ल यो चाहिँ तपाईँको यो तल देख्नु भएको छ, यो चाहिँ उसले नेभीको उसले पेट्रोल गरेको होला इलाका होइन। सेन्ट्रल जेलको इन्ट्रान्स पोइन्टमै छ यो चाहिँ, यो चिजहरू होइन। नासिक षड्यन्त्र प्रकरण 1900। ल साथी हो, हामी चाहिँ अब लाग्यो आफ्नो घर की ओर। यो चाहिँ अन्डमान चाहिँ लगभग तपाईँको वान वेहरू छ होइन। यो चाहिँ तपाईँको रोज आइल्यान्ड, रोस आइल्यान्ड होइन, त्यो असम सिन।
हानिहाल्नुपर्छ क्या।
चलो चलो चलो, यस्तो बवाल। तर पौडिन मजाले सकिँदो रहेछ यार यहाँ,
यहीँ त हो उयोहरू ट्रेडलोन पाटेर आउने यहीँ त हो।
टाढा त होइन। ओके।
इलाकाहरू नि यिनीहरू नै हो है। अब खासै यस्तो बवाल मार्केट भनेर चाहिँ त्यस्तो नरहेछ यहाँ पनि होइन। तर अब यो यहाँ जो पनि सामानहरू आउँछ, यहाँ इम्पोर्ट हुने भनेको सबै प्लेनबाट हुने हो। त्यहीबाट प्लेन या पानी जहाजबाट, त्यही भएर एकदम त्यस्तो सामानहरू त छ, तर त्यस्तो बवाल भनेर त्यस्तो खासै देखिन्न केही पनि। एकदम नर्मल जो हाम्रो